धन्यवाद।
धन्यवाद।
जुन यो जज साहब हजुरको घरमा बस्नुहुन्थ्यो भनेर उहाँ माला दिदीले भनिसकेपछि मात्रै हामीले जानकारी भयो। उहाँ चाहिँ कति वर्ष पहिले आउनु भएको थियो हजुरको घरमा बस्नको लागि?
71 सालमा आउनुभयो।
ए, 71 सालमा आउनु भएको थियो। एक्लै उहाँ घर रुम खोज्ने बेला चाहिँ जज साहब आउनु भएको थियो कि अथवा कुन मान्छे आएको थियो हजुरको घरमा?
पहिले चाहिँ यी आमा छोरा आए घर खोज्न अघिल्ला दिन।
हजुर
अनि अब आइमा केटाकेटीले मात्रै के दिनु भनेर हामीले चाहिँ तिम्रो श्रीमान पनि लिएर आऊ, श्रीमान छन् भने भन्दाखेरि अनि उनले लिएर आइन्।
हजुर हजुर।
अनि उनीहरू दुईजनै घर अनिखेर लिएको हो, आइरहेको थियो।
आमाको शुभ नाम पनि भनिदेऊ न।
मेरो ललिता खनाल।
हजुर। जस्तै अब 71 सालमा आउनुभयो, उहाँ चाहिँ उहाँलाई मेरो श्रीमती नै हो भनेर आउनु भएको थियो।
हो हो हो, यी दुईवटा छोरा मेरा हुन्, श्रीमती हो भनेर यो अरू कुरा हामीलाई केही थाहा थिएन होइन।
हजुर हजुर
अब मेरा छोरा पनि हुन्, श्रीमती हो भनेर आउनुभयो।
हजुर
अनि कोठा दियौँ हामीले, मणिबाटको फ्ल्याटमा बस्नुभयो। यो तयार भएको थिएन।
हजुर
पछि यो तयार भएपछि अनि त्यहाँ अलिक गाह्रो भयो तल भन्ने निम्ले र आफ्नो छोरी जस्तै गरेर यहाँ माथि बस्न त भनेर माथि राखेको हामीले।
हजुर। ए, जतिखेर रुम खोज्न आउनु भएको थियो त्यतिखेर चाहिँ म के काम गर्छु अथवा केही भन्नुभएको थियो उहाँहरूले कि तपाईँले पनि केही सोध्नु भएको थियो, बाबु के गर्छौ यताउता सोध्नु भएन त्यो बेला?
मैले त खासै काम सोधिनँ, अब काम गर्छु नै भन्थेँ।
हजुर
के काम गर्नुहुन्छ भनेर त भाडामा बस्नेलाई जसलाई पनि सोधिन्छ, सोध्न त एकचोटि त सोधियो, गर्छु नि, केही काम नगरी त बस्दिनँ, काम गर्छु भने।
हजुर, त्यही त। हजुर हजुर
अनि गर्दा नै पनि रहेछन् होइन, काम त त्यस्तै हो।
हजुर।
अनि आए बसे, मिलेर बस्थे गर्थे।
कुरजुटमा गर्छ,
अनि बेला बेलामा चाहिँ कुटाकुट पनि गर्दा रहेछन्, झगडा हुँदो रहेछ।
ए हजुर हजुर हजुर
यहाँ हामीलाई अरू अरूले पनि सुनाउँछन्। अनि यसो हाम्रा घरमा आउने मान्छेले पनि ए भाउजू यहाँ तल झगडा गरिराखेका छन्, गएर गाली गर्नु न भन्थे।
हजुर
अनि यसो आएर हेरो, फेरि ढोका सोका लाएर सामसुममा केही छैन, बोलेको ओरेको सुनिँदैन।
हजुर
अनि नबोलेपछि अर्का कोठामा आएर के भन्नु भनेर फेरि चुप लागेर जान्थ्यौँ।
हजुर
अनि एक दिन चाहिँ बुवालाई पारीबाट फोन गरेछन्, यतापट्टिको कोठामा चाहिँ झ्याल खुल्ला रहेछ, अनि त्यो झगडा गरेको कुटेको देखेछन् र अनि तपाईँको घरमा त तल मान्छे मर्न आँटे झगडा गरेर गएर हेर्नु भनेर।
हजुर हजुर हजुर
अनि बुवा खुर्र पुगेर आउनुभयो। आउँदाखेरि फेरि त्यति बेला पनि ढोकै लगाएको छ यिनीहरूले, ढोका लगाएको छ, बोलेको पनि सुनिँदैन।
हजुर
उतातिर भित्र लगेर कुट्नुहुन्थ्यो।
हजुर।
अनि यसो ठङठङ पारी हेर्नु भएछ बुवाले। अनि पछि त निक्ल्यो कि के गर्यो त्यति बेला?
निस्केर बाहिर बसेको थियो। बुवालाई हेरेपछि मुसुक्कै हाँसेर अनि बाहिर बस्नुभएको थियो, बुवा फर्किनु भएको।
खासै तपाईँले चाहिँ के कारणमा चाहिँ विशेष गरी उहाँले यस्ता यातनाहरू दिने गर्नुहुन्थ्यो? यो चाहिँ खास कुन न्युमा चाहिँ तपाईँलाई जहिले यातनाहरू दिने, अन्य थर्काउने अथवा के काम कारण चाहिँ के थियो त्यसको विशेष, उहाँले के न्युमा चाहिँ हजुरलाई त्यस्तो गर्नुहुन्थ्यो?
मैले त्यही बिहा दर्ता नागरिकता बनाइदेऊ भनेर भन्दाखेरि उहाँले यातना दिनु।
ए
म अलिकति केन्द्रित हुन्छु आमा। अब जस्तो उहाँ जरसाब हुनुहुन्छ भनेर तपाईँले कहिले चिन्नुभयो? या फोटोहरू पनि छ, सबै छ, एकछिन उहाँलाई म सोध्दैछु आमालाई।
हजुर, त्यो एक दुई महिनापछि थाहा पाइयो।
जरसाब नै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो, अनि उहाँले पनि स्वीकार्नुभयो म जर्ने नै हुँ भनेर।
थाहा पाइयो। हो
उहाँ हेम खत्री हुनुहुन्छ भन्ने पनि थाहा हो, होइन त?
हो हो भयो।
उहाँले उहाँको नाम भन्नुभएको थियो म हेम खत्री हुँ भनेर,
भन्नुभएको थियो, तपाईँको नाम के हो कसो भनेर सोध्यौँ त हामीले पनि,
अनि उहाँले मेरो श्रीमती भनेर तपाईँहरूलाई चिनाउनु भयो, मेरा छोराहरू नै हुन् भन्नुभयो दुईटा।
किन हुनुभयो? हो छोरै हुन्।
अनि उहाँहरू यहाँ बस्दाखेरि श्रीमान श्रीमतीकै हैसियतमा मजासँग बस्नु भएको थियो, होइन त?
ए त्यसै गरी एकदम राम्रो राम्रो तरिकाले बस्नुभएको थियो। अनि यसपालि मात्रै अब यो छोराहरू सहित उसले उठाएर ल्याएर छ भन्ने त भर्खर थाहा पाएको त हामीले त।
हजुर।
अनि उसैले बिहे गरेर ल्याएको हो, छोराछोरी नै पहिले नै उसैको हो भन्ने हामीलाई त थियो, त्यस्तो थियो।
अनि उहाँको भनौँ न, अब यहाँ बस्दाखेरि जस्तो उहाँहरू घुम्न जाने सँगै उहाँले सिउँदोमा उहाँकै नाममा सिन्दुर लगाउने, मङ्गलसूत्र लगाउने, त्यो सब भयो।
ए भयो भयो त्यो भयो। अनि यिनीहरू दिल्ली पनि गए।
अँ
अनि यी चाहिँ त्यो उसको के अरे त्यो व्रत
विकास व्रत
अँ
को हौ, तिज होइन,
तिज छठ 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 छठ।
छठको पूजा पनि गर्ने होइन। छठको पूजा गरेर लिएर आएर अनि पहिले बुढोलाई टिका लगाइदिएर, छोराहरूलाई लगाइदिएर, सबैलाई अनिखेर हामीलाई नि प्रसाद दिएर खाने। यो चाहिँ यस्तो व्रत सर्त भनेपछि एकदम बुढोको लागि। अनि बुढोले चाहिँ फेरि एकचोटि कोठेको अपरेसन गरेछ।
अँ
अनि त्यो गर्दाखेरि त्यो रोएर यहाँ अलिकति होइन घरमा, अनि म यहाँ आइरहेको थिएँ, रोएर उरुको। अनि के भयो माला भने बुढो हस्पिटलमा छ, लु साह्रै पो भएछ क्यार भने म त।
हजुर
अनि उनले नै अनि के गरेको भन्दा अपरेसन गरेको भने, अनि के को भन्दा प्रोस्टेटको अपरेसन गर्दा पनि रुनुपर्छ, यस्ता अपरेसन त कति गरेका छन्, हामीले गऱ्यौँ, अरूले गरे, बुवाको पनि गरेको प्रोस्टेटको अपरेसन, रुनु पर्दैन, केही पनि हुँदैन भनेर मैले यिनलाई सम्झाएँ।
अनि एउटा अर्को जिज्ञासा मैले तपाईँलाई राखेँ, जस्तो उहाँ चाहिँ 76 साल असोज 15 गतेपछि यहाँबाट हिँड्नुभयो उहाँले बताए अनुसार, त्यसपछि मेरो श्रीमान यहाँबाट हिँड्नुभयो भनेर उहाँले गुनासो गरेको केही तपाईँसँग त्यस्तो थियो कि थिएन?
त्यति बेर केही गरिनन्, हामी यहाँ पनि थियौँ न, हामी बाहिर थियौँ, अमेरिकामा थियौँ त्यति बेर।
हजुर हजुर।
ऊ हिँड्दाखेरि हामी त अलि पछि कति गते आयौँ हामी, 22-23 गतेतिर आइपुग्यौँ।
तपाईँहरूसँग जर साहबले कुरा गर्दा चाहिँ मेरो श्रीमती भनेर भन्नुहुन्थ्यो होइन त?
हो
अनि उहाँले त अहिले मलाई तपाईँ चिन्नुहुन्छ नि, म को म बताउनु त थाहा छ।
हजुर। ए किन नचिन्नु
पुण्य दाइ।
तपाईँले? अनि पुण्य गौतम भनेर किन नचिन्नु?
ल ठिक छ, धन्यवाद।
चिन्छु नि।
अनि उहाँले चाहिँ मैले मालाजी मेरो गाउँको हुनुहुन्छ, उहाँले मलाई सोध्दै खोज्दै आउनुभयो
हो, तपाईँहरूको इन्टरभ्यू अस्ति हेरिसक्यो हामीले।
होइन। उहाँले के पनि भन्नुभयो भने पुण्य दाई तपाईँले यो विषयमा नबोल, म उहाँको उमेरमा त भाइ हुँ, तर पनि सम्मानको लागि उहाँले दाई भन्नुभएको रहेछ। मेरै गाउँले हो उहाँ, त्यहाँको धनाढ्य प्रतिष्ठित परिवारको मान्छे, उहाँको बुवा द्वन्द्वकालमा मारिनु पनि भयो रहस्यमय तरिकाले।
हो।
उहाँले के भन्नुभयो भने पुण्य दाई तपाईँले धेरै विषयमा बोल्नुहुन्छ, यो गाउँले को पक्ष तपाईँले पक्ष विपक्ष नगर्नुहोस्, मेरो बारेमा मैले मिडिया बाहेक अन्त न्याय नपाउने भए तपाईँले मिडिया।